शान्ति युवा समूहले बेलबारी नगरपालिकाका 6वटा वडाहरूलाई अक्सिजन उत्पादन गर्ने मेसिन, अक्सिजन कन्सन्ट्रेटर सहित अक्सिमिटर, पीपी लगायतका स्वास्थ्य सामग्री वितरण गरेको छ। शान्ति युवा समूह बेलबारी 9ले शनिबार स्वास्थ्य सामग्री हस्तान्तरण कार्यक्रमको आयोजना गरी 6वटा वडाहरूलाई वितरण गरेको हो।
ल, तालीले स्वागत गरिदिनु होला। र यसै गरी हाम्रा
क्लबका अध्यक्ष अजित धिमालका अनुसार अक्सिजन कन्सन्ट्रेटर 7वटा वडाहरूलाई वितरण गर्ने लक्ष्य रहेको छ। शनिबार वार्ड नम्बर 2, 3, 4, 7, 9 र 11लाई अक्सिजन कन्सन्ट्रेटर सहित अक्सिमिटर, पीपीई, मास्क, सेनिटाइजर लगायतका स्वास्थ्य सामग्री वितरण भइसकेको छ भने वार्ड नम्बर 1बाट प्रतिनिधि नआएको कारण वितरण गर्न बाँकी रहेको अध्यक्ष धिमालले जनाएको छ। अध्यक्ष धिमालका अनुसार करिब 26 लाख रुपियाँ बराबरको स्वास्थ्य सामग्री बेलबारीका वडा कार्यालयहरूलाई वितरण गरिएको हो। वडा कार्यालय मार्फत आधारभूत स्वास्थ्य चौकीहरूलाई वितरण हुने धिमालले जनाएको छ।
अध्यक्षज्यूले पनि यसो गर्ने।
क्लबका संरक्षक प्रकाश राईको पहलमा उक्त स्वास्थ्य सामग्री उपलब्ध भएको धिमालले बताएका छन्। स्थानीय ज्येष्ठ नागरिकहरूलाई 80 थान झुल समेत वितरण गरिएको छ। क्लबले डाँगीहाट प्रहरी चौकीलाई पनि स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ।
सूर्यकुमारी राई।
मनकुमारी राईज्यू,
ल तपाईँहरूले बाँड्नु
लालमाया राईज्यू, मनकुमारी राईज्यू आउनु भएको छैन। अच्युत राई,
त्यो चिनो लगाउँदै जानुहोस् तपाईँले, ककले पाउनुभयो। यहाँ आउनु हुँदैछ एकजना, आउनुहोस् आउनुहोस्, डर नगरी आउनुहोस्, बिस्तारै आउनुहोस्।
मनकुमारी राईज्यू आउँदै हुनुहुन्छ। अन्य सहभागीहरूको वितरण केही समयपछि गरिने म यहाँलाई जानकारी गराउन चाहन्छु।
कार्यक्रमका प्रमुख अतिथि उद्योग, पर्यटन, वन तथा वातावरण राज्य मन्त्री राजकुमार ओझाले क्लबको कार्यको प्रशंसा गर्दै प्रकाश राईलाई धन्यवाद व्यक्त गरे।
धेरै साथीहरू आउनुभयो, उहाँले प्रत्यक्ष रूपमा मलाई बोलाउनु पनि भएको थियो। म कुनै कार्यक्रममा उहाँहरूका कार्यक्रममा आउन सकिनँ। आज यो प्रकाशजी जसले चाहिँ के हो भने अलि अगाडि चाहिँ सम्पर्क गर्नुभएको थियो, आइदिनु पर्यो भनेर। हाम्रो अलिकति पछाडिएको वार्ड पनि हो यो बेलबारी वार्ड नम्बर 9, अलिकति कृषिसँग आबद्ध भएको यो वार्डमा उहाँले यही ठाउँमा कार्यक्रम राखेर यो महत्त्वपूर्ण सामग्रीको माध्यमबाट विभिन्न क्षेत्रमा र विभिन्न विधामा रहेका साथीहरूले यो सामग्री पठाउनु भएको छ। यसको प्रचार प्रसार हुनु र उहाँ जो सहयोगी मनहरू हुनुहुन्छ उहाँलाई फेरि हौसला चाहिँ दिएर फेरि पुनः हामीसँग आइलाग्ने जुन यी यस्ता खालका चाहिँ प्रकोपहरू छ, यो प्रकोपमा चाहिँ बच्नको लागि, बचाउनको लागि यो काम गर्ने प्रकाशजीलाई यो 9 नम्बर वार्डको साथीलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु।
कोरोना महामारीमा वर्तमान सरकारले निर्वाह गरेको भूमिकाबारे बताउँदै चाँडै चाइनादेखि संघीय सरकारले तत्काल 40 लाख खोप ल्याउन लागेको समेत जानकारी दिएका छन्। यस आर्थिक वर्षभित्र मात्र संघ तथा प्रदेश सरकारबाट
हामी नेपालमा अघिल्लोपल्ट कोभिड-19 जो जतिखेर सुरुवात भयो, सुरुवात भएको अवस्थामा के थियो भने हामी स्वाब भनेर भन्छौँ, हाम्रो र्याल अब नाकमा चाहिँ हाम्रो घोचिन्छ, मुखबाट चाहिँ त्यो जिब्रोबाट चाहिँ लिन्छ। त्यो स्वाब टेस्ट गर्नको लागि थाइल्यान्ड पठाउनु पर्थ्यो। हाम्रो यहाँ चाहिँ चेक गर्ने कुनै सामग्री थिएन, यो नयाँ प्रकृतिको थियो। अनि सरकारले चाहिँ के गर्यो त भन्ने सन्दर्भमा पहिलोपल्ट त्यहाँबाट चाहिँ काठमाडौँसम्म चेक गर्ने भयो भन्ने कुरा भयो। हामीले देशका विभिन्न क्षेत्रमा चाहिँ पुर्याउनुपर्छ, सबै जिल्लाहरूमा चाहिँ लानुपर्छ भन्ने उद्देश्यका साथ के गरियो भने जिल्ला सदरमुकामहरू, जिल्ला चाहिँ जनस्वास्थ्य कार्यालय मार्फत त्यो चाहिँ स्वाब परीक्षण हुन थाल्यो पछाडि। त्यस पछाडि त्यतिलेमै भएन, अब गाउँ गाउँमा चाहिँ पुर्याउनुपर्छ, प्रत्येक नगरपालिकामा पुर्याउनुपर्छ भन्ने उद्देश्यका साथ के भयो भने ती सामग्रीहरू तल तलसम्म पुगेर स्वाब परीक्षण गर्नेदेखि लिएर सबै कुरा चाहिँ के गर्यो भने सरकारले तलसम्म दिने निर्णय गर्यो। स्वास्थ्य चौकीमा गएर चाहिँ हामीले स्वाब परीक्षण गर्ने अवस्था छ। हामी कल्पना गरौँ त कस्तो भयावह स्थिति थियो। एउटा मान्छेलाई यहाँ कोभिड लाग्यो भने चाहिँ थाइल्यान्ड पठाउनु पर्थ्यो। त्यो अवस्थाबाट यो मैले भनेको अवस्थासम्म चाहिँ कसले ल्यायो त? यो सरकारले ल्याएको। तपाईँ हामीलाई चाहिँ जगजाहेर छ। स्वास्थ्य सामग्री मात्र होइन, यो 95 मार्क्स उहाँ दाइले लाउनु भएको छ। पहिला 900-1000 रुपियाँ पर्थ्यो त्यही मास्कलाई, आज त्यो 50 रुपियाँमा आउने भएको छ। यी मास्कहरू तपाईँलाई थाहा छ, हिजो अमेरिकामा चाहिँ सर्टेज हुँदाखेरि मास्कहरू चाइनाबाट चाहिँ हाइज्याक गरेर अर्को देशले लाने मास्क चाहिँ के गरियो भने अमेरिकाले चाहिँ खरिद गरेर लग्यो। स्थिति त्यस्तो थियो। विश्वका सुविधा सम्पन्न मुलुकहरूमा धेरै मान्छेहरू के भयो भने मृत्युवरण गर्नु परेको अवस्था थियो। हामीले अमेरिका सम्पन्न मुलुक थिएन, जापान सम्पन्न मुलुक थिएन, अन्य चाहिँ मुलुकहरू धेरै सम्पन्न मुलुकहरू थिए, तर ती मुलुकहरूले यो नियन्त्रणलाई चाहिँ कायम गर्न सकेनन्। अघिल्लो भर्खरै हेर्ने हो भने भारतमा पनि धेरै ठुलो सङ्ख्यामा चाहिँ सङ्क्रमण दर बढेको छ। त्यसलाई रोकथाम गर्नको लागि दक्षिण एसियामै पहिलोपल्ट भारत र नेपाल हो। हामीले निश्चित उमेर तोकेर खोपको व्यवस्था गर्नुपर्छ भन्ने उद्देश्यका साथ खोपको व्यवस्था गरियो। खोपको व्यवस्था गर्ने, क्रमशः गर्ने भन्ने कुरा छ। अब यो खोप ल्याउन चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यहाँ प्रकाशजीले स्वास्थ्य सामग्री ल्याउनु भयो। यो स्वास्थ्य सामग्री विभिन्न ठाउँबाट जुटाउनु भयो, ल्याउनु भयो। यहाँ लानेलाई त हामीलाई दुई चार चारवटा सजिलै हुन्छ, तर धेरै ठुलो परिणाममा ल्याउनु पर्ने हुँदाखेरि प्लेन चार्टर गर्दा पनि 5 दिन 7 दिन लाग्ने अवस्था रहेछ। त्यो परिमाणमा ल्याउने खोपहरूलाई पनि अब हामी सरकारले त्यो कामतिर अगाडि बढिरहेको छ। सबै नागरिकलाई खोपको व्यवस्था गर्ने र जहाँ कोभिड लाग्छ, कोभिड चाहिँ के हुँदो रहेछ भने त्यो खोप लाउने मान्छेलाई खोप नलाउनेको तुलनामा मृत्युदर चाहिँ कम हुने अवस्था रहेछ। सामान्य प्रकृतिको हुन्छ, कोभिड लागे तापनि ऊ सुरक्षित हुने अवस्था छ भने अब केही केही मान्छेमै चाहिँ मृत्युवरण गर्नु परेको अवस्था छ।
49 करोड भन्दा बढीको विकास कार्य योजना बेलबारी वार्ड नम्बर 9, 10 र 11 मा विनियोजन भएको राज्य मन्त्री ओझाले बताए।
3-4 महिना अगाडि यहाँको उद्योग पर्यटन वन तथा वातावरण राज्यमन्त्री भए। अब हामीले 2 वर्षको अन्तरालमा केही काम गर्यौँ। 2 वर्षसम्म हामी पिकअप लिन आँट्दाखेरि यो कोभिडको कारणले जति काम हामीले गर्नु पर्थ्यो त्यो काम हामीले गर्न सकेनौँ, किनभने सबै चाहिँ हामीले स्वास्थ्यमा बजेट छुट्याउनु पर्ने अवस्था भयो। अहिलेको बजेट पनि त्यस्तै भयो। अघिल्लो पल्टको बजेट विकास निर्माणमा छुट्याएको बजेट पनि त्यसलाई डाइभर्ट गरेर चाहिँ हामीले स्वास्थ्य सामग्री खरिद गर्नेतिर लाग्यौँ। तर मलाई लाग्छ यो क्षेत्रमा विकास गर्ने क्रममा यहाँका चाहिँ महत्त्वपूर्ण सडकहरू निर्माण गर्ने होस्, यहाँका पुल पुलेसाहरू निर्माण गर्ने कुरा होस्, यहाँका विभिन्न जातिका धार्मिक स्थलहरू निर्माण गर्ने कुरा होस्, त्यो कुरामा हामी निरन्तर लागेका छौँ। यसका बावजुद पनि विकासको गतिलाई कम हुन दिनु हुँदैन भन्ने उद्देश्यका साथ हामी लागेका छौँ। यहाँ हेर्ने हो भने यही हाम्रो अगाडिको चाहिँ बाटो जुन सडक छ, यसलाई पटक पटक तपाईँहरूलाई पनि भनियो, निर्वाचन पछाडि निर्वाचित भइसके पछाडि मैले यो 30 किलोमिटर सडक, यो सडकलाई बहुवर्षीय सडकको रूपमा अगाडि बढाएर डिपिआर गरेर सबै ठेक्का पारियो। प्राविधिक कारणले केही मिस्टेक भएर त्यो काम अलिकति स्थगित भएको थियो। योपल्ट बजेट विनियोजन भएको छ। हामीले 15 किलोमिटर सडक निर्माण गर्ने भनेर भनेका छौँ। अहिले टोकन मनीको रूपमा त्यसलाई राखिएको छ। त्यो काम गरिसकेपछि निरन्तर त्यसलाई हामी भए पनि हामी नभए पनि यो 15 किलोमिटर सडक पहिलो चरणमा बन्नेछ। अघिल्लोपल्ट त्यही ठेकदारलाई चाहिँ दिने र अर्को अब ठेकदार नलाउने भनेर कुरा भएको छ। जम्मा यसको 62 करोड हो। 62 करोडमा 40 करोडमा चाहिँ ठेका लागेको छ। 39 करोड कति लाख 40 करोडमा चाहिँ ठेका लागेको छ। त्यसै गरी यी तलतिर हाम्रो श्रीजङ मार्ग, त्यहाँ भर्खरै अस्ति हामीले पुल शिलान्यास गरेको थियो। यहाँ नरेन्द्रजी हुनुहुन्छ, कति बनिँदैछ भन्ने छ। अहिले पनि त्यसलाई 1 करोड हालेको छ, त्यो पुरा हुनेछ। त्योभन्दा तल लिम्बू चोकको सावित्री काफ्ले दाईको घर छेउमा जुन हुलाकी मार्ग छ, त्यो हुलाकी मार्गमा पनि त्यहाँ चाहिँ अलिकति ठुलो परिणामको पुल बन्दैछ। त्यो 7 करोडको हाराहारीमा लागत छ। त्यसको कुनै डकुमेन्ट्सहरू अघिल्लोपल्ट रहेनछ। अहिले त्यसलाई तयार गरेर अहिले 1 करोड फेरि थपेको छ। त्यो भइसकेपछि त्यसलाई निरन्तर रूपमा चाहिँ लान सकिन्छ। त्यो काम हामीले गरेका छौँ। त्यसै गरी यी थारू कल्याणकारिणी सभाको भवनको कुरा होस्, अहिले पनि रकम छ, सङ्घीय सरकारले पनि हालेको छ, प्रदेश सरकारले पनि उ गरिराखेको छ, स्थानीय सरकारले पनि तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ। तल त्रिफुटिया युवा क्लब होस्, अब मासतिर हाम्रो डाङ्गीहाट बजारको दुर्गा मन्दिर होस्, यहाँ ग्राम थानहरू हुन्, अनि आदिवासी महिलाहरूका बाख्रा पालन लगायतका यस्ता कार्यक्रम होस्, खानेपानीको कुरा पनि हामीले डाङ्गीहाटमा अघिल्लोपल्ट उ गरेको थियो, अहिले पनि पैसा परेको छ। नलबारी खानेपानी, डाङ्गीहाट खानेपानी, माथि को खानेपानीमा पनि मैले यही वार्डकोमै कुरा गर्दैछु। एउटा प्रदेशमा म आफू निर्वाचित भएर गइसके पछाडि मैले निरन्तर रूपमा म हिजो जतिखेर जनप्रतिनिधि थिएन, जनप्रतिनिधि नहुँदा पनि यस्ता विकास निर्माणको काम गर्नुपर्छ। विकास निर्माणको कामको माध्यमबाट हामी अगाडि बढ्नुपर्छ र जोडिनुपर्छ। अनि मै जनतासँग हामी पानी र माछाको चाहिँ सम्बन्ध हुनेछ भन्ने उद्देश्यका साथ मैले त्यो कुरो बुझेको छु।
कार्यक्रमलाई सम्बोधन गर्दै बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले क्लबको साथै प्रकाश राईलाई धन्यवाद व्यक्त गर्दै स्वास्थ्य सामग्री प्राप्त गर्ने वाडा तथा स्वास्थ्य चौकीहरूलाई पूर्ण सदुपयोग गर्नुका साथै संरक्षणमा पनि ध्यान दिन आग्रह गरेकी छिन्। यस विषम परिस्थितिमा देशमा नै स्वास्थ्य सामग्रीको अभाव भइरहेको बेलामा बेलबारी नगरपालिकाले लाखौं मूल्यको स्वास्थ्य सामग्री प्राप्त गर्नु धेरै उपलब्धिमूलक रहेको पराजुलीले बताइन्।
तल ओडादेखि नै र गाउँ टोलसम्म नै स्वास्थ्य सामग्री पुर्याउने उद्देश्यले यहाँहरूले यो स्वास्थ्य सामग्री हस्तान्तरणको कार्यक्रमको आयोजना गर्नुभएको छ। फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट र बेलबारी नगरपालिकाको तर्फबाट शान्ति युवा समूह, यो समूहका संरक्षक हाम्रो प्रकाशजीलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो सानो सहयोगले पनि यो यति ठुलो सहयोगलाई सानो सहयोग त भन्न मिल्दैन, को निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यहाँहरूले वितरण गर्नुभएका यी सामग्रीहरूलाई जुन अपेक्षा अनुरूप यहाँहरूले यी सामग्रीहरू हस्तान्तरण गर्नुभएको छ त्यहीसम्म पुग्ने गरी, तत्त ठाउँमा पुग्ने गरी यी सामग्रीहरूलाई संरक्षण गर्ने जिम्मा पनि हामी जुन जुन वडाले, जुन जुन संस्थाहरूले यी सामग्रीहरू प्राप्त गरेका छौँ, हामीले यी सामग्रीहरूलाई सही रूपले सदुपयोग गर्ने र संरक्षण गर्ने जिम्मा हाम्रो हो। तसर्थ यी सामग्रीहरूबाट प्रत्यक्ष प्रतिफल प्राप्त गर्नको निम्ति, यी सामग्रीहरूलाई सही ढङ्गले सदुपयोग गर्नको निम्ति पनि म जुन जुन संस्था, जुन जुन वडा कार्यालयहरूले यी सामग्रीहरू प्राप्त गर्नुभएको छ, यस्ता कुराहरूमा पनि हाम्रो ध्यान पुग्न जरुरी छ।
नेकपा एमाले जिल्ला कमिटी सदस्य तथा बेलबारी नगर इन्चार्ज इरन राईले प्रशंसा गर्दै क्लब तथा प्रकाश राईको कार्यलाई समर्थन साथै प्रचार गर्न आग्रह पनि गरेका छन्। क्लब तथा प्रकाश राईद्वारा भएको कार्यको प्रचारले अरूलाई पनि प्रोत्साहित गर्ने भएकोले सकारात्मक प्रचार आवश्यक रहेको राईले बताए।
अब हाम्रो जमाना चकचक चाहिँ नगरिकन सिकिँदैन भन्ने खालको कुरामा बुझ्नु पर्दछ। यो चकचक नै हो एक किसिमको, तर यो सकारात्मक कुरो हो। एउटा नानीले बासी भात आमाबाट लुकाएर पछाडि देखाउने जुन चलन हुन्छ, लुकाएर खानुपर्ने दिन थियो, त्योबाट अहिले आएर हामी विकसित भएर बासी भात खानु पाउनुपर्ने कम्तीमा त्यो चाहिँ अधिकार हो भन्ने खालको तहमा हामी पुगेका छौँ। अब नानीले, एउटा सानो बच्चाले 2-3 वर्ष, 5 वर्ष, 7 वर्षकोले बासी भात लुकाएर आमा बुवादेखि तर्सिएर बस्नुपर्ने दिन होइन यो। यो कुरा यहाँको वडा सरकार, पालिका सरकार, प्रदेश सरकार, माथिको केन्द्र सङ्घीय सरकारहरूले आफ्नो क्षमता अनुसार बलबुताले भ्याएसम्मका कुराहरू गरिँदै आएको कुरा हामी सबैलाई थाहा छ। यहाँ हामी मभन्दा जेठो पाएको मान्छेहरू हुनुहुन्छ, तपाईँहरू धेरै पढ्नु भएको छ, त्योभन्दा बढी पढ्नु भएको छ, तपाईँहरूलाई थाहा छ एउटा सानो काम गर्नुको लागि कति दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो सारा मेहनत तपाईँहरूको उपस्थितिले के देखाउँछ भने प्रकाश राईजी र आजको कार्यक्रम वास्तवमा मन्त्रीज्यू आउनुभयो, उपप्रमुखज्यू आउनुभयो, स्थानीय जनप्रतिनिधिहरू आउनु भएको छ। त्यति मात्रै होइन, तपाईँहरूको महत्त्वपूर्ण उपस्थितिले गर्दा यो कार्यक्रम सफल मात्रै होइन, ऐतिहासिक भएको मलाई लागेको छ। सकभर सबैले गरौँ, नसके पनि यसलाई सकारात्मक रूपमा लिएर समर्थन गर्ने, यस्तो कुरोको प्रचार गर्ने, यस्तो कुरोको प्रचार गर्दा अर्को मान्छेले पनि सिक्ने हौसला हुने भएको हुनाले गर्दा हामी यसलाई अलिकति कन्जुसाइ नगरिकन प्रचार प्रसारमा लागौँ। कमी कमजोरी भयो होला, गरियो होला, मानवीय त्रुटिहरू हुन सक्छन्, त्यसका बावजुद यो कार्यक्रम राम्रो भएको छ। मन्त्रीज्यू आउनु भएको छ, होइन, स्थानीय जनप्रतिनिधिज्यूहरू आउनु भएको छ।
वडाहरूको प्रतिनिधित्व गर्दै कार्यक्रममा वडा नम्बर 9 का वडाध्यक्ष नगेन्द्र खड्काले क्लबलाई धन्यवाद व्यक्त गरेका छन्। कोरोनाको कहर भयावह भइरहेको बेलामा संक्रमितहरूले अक्सिजनको अभावमा अकालमा ज्यान गुमाइरहेको बेलामा प्रकाश राईको पहलमा उपलब्ध भएको स्वास्थ्य सामग्रीले वडाका जनताको स्वास्थ्य सुरक्षामा नै ठूलो सहयोग पुग्ने बताएका छन्। भावी दिनमा पनि प्रकाश राई साथै क्लबसँग यस्तै कार्यको आशा रहेको अध्यक्ष खड्काले बताए।
आफूले जुन पहल गरेर आज हामीलाई यस वडा वडामा यो सामान वितरण गर्दै हुनुहुन्छ, यसको लागि पनि मलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर हामीले जब अघिल्लो सालै पहिलो लहरको प्रकोपमा पनि हामीले विभिन्न किसिमका कार्यक्रम मार्फत, विभिन्न किसिमका सहयोग मार्फत हामीले जनतालाई के राहत वितरणहरू गरेका थियौँ, स्वास्थ्य सामग्रीहरू वितरण गरेका थियौँ। तथापि त्यो एकदम आवश्यकता पुरा गर्न नसकिरहेको अवस्था थियो र गत सालभन्दा यस वर्षको प्रकोपले मानिसहरू मानवीय क्षति धेरै भएको हुनाले टोलवासी, नगरवासी, दाजुभाइ तथा दिदीबहिनीहरू यो सामाजिक दूरी कायम गर्दै आफ्नो यो स्वास्थ्य मापदण्डभित्र बसेर सबैजना हिँडडुल गरौँ।
बोधिसत्व विहार काठमाडौँ र चुजी फाउन्डेसन ताइवानको सहयोगमा उक्त स्वास्थ्य सामग्री सहयोग भएको प्रकाश राईले जनाएका छन्। अक्सिजनको अभावमा र सिलिन्डर बोकेर हिँड्दा हिँड्दै कोही पनि बेलबारीका नागरिकले अकालमा ज्यान गुमाउनु नपरोस् भनेर धेरै नै जोड गरेर अक्सिजन कन्सन्ट्रेटर सहित अक्सिमिटर, पिपिई लगायतका स्वास्थ्य सामग्री ल्याउन सफल भएको राईले बताए।
हाम्रो केन्द्रमा पनि छलफल भएको थियो। सर्वप्रथम यो स्वास्थ्य सामग्री लिनलाई नै गाह्रो, अर्थात् यहाँहरू सामग्री देख्नुभएको छ अक्सिजन कन्सन्ट्रेटर मेसिन, यो हाम्रो यहाँ भर्खर भर्खर प्रयोग भएको छ, किनकि हाम्रो नगरपालिकामा यो मलाई लाग्छ प्रयोग भएको पनि छैन, होइन? यो चाइनाबाट आएको हो। जस्तै हामी अहिले पनि सिलिन्डर, अक्सिजनको सिलिन्डर बोकेर हिँड्छौँ। हिजोको दिनमा यो दोस्रो महामारीमा अक्सिजन नपाएर, होइन, धेरै व्यक्तिको मृत्यु भएको छ र मृत्युको सामना पनि गर्नु परेको अवस्था छ। र त्यसलाई काउन्टर दिनलाई यो अक्सिजन कन्सन्ट्रेटर चाहिँ झिकाउने काम भएको थियो। यो कसरी आयो? यो एउटा दानमा आएको यो कन्सन्ट्रेटर, कुनै हामीले पनि किनेर ल्याएको होइन, तर ल्याउन पहल गर्नु पर्यो। पहल कसरी भयो त? यसको पहल मैले गरेँ। किन गरियो? यो हाम्रो मोरङ जिल्लामा पनि आवश्यक छ र यही ठाउँलाई किन चयन गरेँ? म यो ठाउँको यहीँ म जन्मेको हुर्केको व्यक्ति एउटा, र यो ठाउँमा आवश्यकता छ। यहाँ पनि महामारीको चपेटले धेरै व्यक्तिको मृत्यु भइसकेको थियो। मैले यो स्वास्थ्य सामग्री कलेक्सन सुरु गर्दाखेरि 10 जनाको मृत्यु भएको थियो र त्यसपछि कसरी चाहिँ ल्याउने त भन्ने सन्दर्भ भयो। मैले धेरै व्यक्तित्वहरूसँग छलफल गरेँ। मैले योभन्दा अगाडि मन्त्रीज्यूसँग पनि छलफल गरेको थिएँ र एमोविदले अख्तियार प्रमुखज्यू लगायत सिडिओहरू सबैसँग छलफल भएको थियो मेरो। हाम्रो ठाउँमा पनि केही राहत उपलब्ध गराउनुपर्छ भन्ने, तर सरकारी स्तरबाट उहाँहरूप्रति म आभारी छु, उहाँहरूले सहयोग गर्नुभएकोमा।
र मैले पनि यहाँलाई सहयोग गर्न म आफै कृतज्ञता छु। र यस किसिमको स्वास्थ्य सामग्री जस्तै यो अक्सिजन कन्सन्ट्रेटर महँगो खालको हो, जसले 1,50,000 पर्न आउँछ, सबै जोड्दाखेरि यसको 2 लाख आउँछ। र यसबाट अक्सिजन उत्पादन हुन्छ, आफै उत्पादन गर्ने मेसिन हो यो। र यो खालको प्रविधि, यो नयाँ प्रविधि हो, नत्र भने हामी त सिलिन्डरबाट नै हामी गर्छौँ। सिलिन्डरको अभाव भएर समस्या भएको देखेको थिएँ मैले। नगरपालिकामा पनि 5-6वटा सिलिन्डर हस्तान्तरण गरेको देखेको थिएँ, उपमेयरज्यूले लिनुभएको पनि देखेको थिएँ फोटो, होइन। र त्यो प्रविधि पुरानो प्रविधि हो। अब हामी युग पनि नयाँ युगमा प्रवेश गरेको हुनाले यस्ता प्रविधिहरूको प्रयोग गर्नुपर्छ। र यो ओडामै किन दिने तल्लो लेभलमै भन्दाखेरि हाम्रो नारा अर्थात् हाम्रो संविधान अर्थात् विभिन्न पार्टीको सबै हेर्दाखेरि तल्लो तहलाई माथि उठाउनुपर्छ। गाउँ गाउँमा सिंहदरबार भनिन्छ नि त, हिजो केन्द्रमा थियो काठमाडौँमा होइन। र गाउँ गाउँमा सिंहदरबार पुर्याउनको लागि पनि र प्रभावकारी स्वास्थ्य सामग्रीको आवश्यकता पर्छ। अस्पताल भएर मात्रै भएन, स्वास्थ्य चौकी भएर मात्र भएन, त्यसमा इक्विपमेन्टहरूको आवश्यकता पर्छ। त्यसको लागि थोरै बहुत सहयोग गरौँ र प्रत्यक्ष प्रभाव स्थानीय जनतालाई चाहिँ प्रत्यक्ष प्रभाव परोस् र उपभोग गर्न पाउन् भन्ने हेतुले वडालाई नै दिनुपर्छ। र वडा वार्ड स्तरीय जुन जनस्वास्थ्य चौकी छ त्यसलाई नै त्यहाँ नै पुर्याउनुपर्छ भन्ने लबिङ पनि भएको थियो। जस्तै यो जुन संस्थाले यसको कोअर्डिनेसन गरिरहनु भएको थियो उहाँहरूको चाहिँ वडामा जाने थिएन र मेरो छलफल भएको थियो उहाँहरूसँग, वडामा गयो भने प्रभावकारी हुन्छ, केन्द्रमा त आइहाल्छ नि कुनै न कुनै माध्यमबाट, तर तल्लो तहमा आउन सक्दैन र तल्लो तहमा हामीले पुर्याउनुपर्छ भन्ने मान्यता रह्यो। र त्यो किसिमले छलफल भएपछि उहाँहरूले पनि मलाई लाग्छ अन्य क्षेत्रमा विशेष गरी पश्चिमलाई टार्गेट गरिएको थियो र पूर्वलाई पनि हुनुपर्छ भन्ने हाम्रो लबिङ भयो। र त्यस कारणले गर्दा यो विषयमा शेरबहादुर तामाङ मन्त्रीजी हुनुहुन्थ्यो, उहाँसँग पनि मेरो छलफल भएको थियो। र एमओबीले यो ढङ्गले चाहिँ एउटा उहाँहरूको पनि नीतिगत निर्णय गर्न सहायक सिद्ध भयो। र अक्सिजन कन्सन्ट्रेट साथसाथै अन्य पनि छ, तपाईँको ह्यान्डवासहरू छ, फिनेलहरू छ, हार्पिक छ, अनि सर्जिकल मास्क छ, होइन, अक्सिमिटर छ, अनि थर्मोगन अर्थात् थर्मोमिटर ज्वरो नाप्ने, यो चाहिँ कोभिडमा अति उपयुक्त हुन्छ। यी यावत सामग्रीहरू छन्। र यो यसमा पनि जस्तै हाम्रो बेलबारी नगरपालिकामा 11वटा वडा छ, त्यसमा पनि भौतिक संरचना हेर्ने कि भौतिक संरचनालाई माध्यम राखेर यी सामग्री वितरण गर्ने कि भन्ने छलफल पनि भयो, होइन। तर भौतिक अवस्था चाहिँ सबै वडाको मजबुत देखिएन र तर पनि यो हस्तान्तरण गरिराखौँ, बिस्तारै सुधार हुँदै जान्छ र स्वास्थ्य नै धन हो वास्तवमा भन्यो भने, होइन। अलिकति अक्सिजन नपाएर हेप्पेपेको हुनु सट्टो त वरपर छ भने त यहीँ लिन पाइयो नि त, टाढा जानु परेन। र यो विधले चाहिँ उपचारको लागि चाहिँ सहायक सिद्ध हुने भयो भन्ने हेतुले पनि वास्तवमा वडाको स्वास्थ्य चौकीलाई दिनुपर्छ भन्ने मान्यता राखेको हो। म आबद्ध संस्थाले काठमाडौँमा आइसोलेसन वार्ड पनि सञ्चालन गरेको छ न्यु रोडमा, जहाँ म आबद्ध छु, होइन। र त्यसमा पनि हामीले देश विदेशबाट सहयोग लिँदै गरेको थियौँ, होइन। विशेष गरी यो संस्था ताइवानको संस्था हो, होइन। यो प्रसिद्ध पनि छ संस्था, ठुलो संस्था हो, आफ्नै प्रसिद्धि छ। उहाँहरूको सहयोगमा यो अक्सिजन कन्सन्ट्रेटर आएको हो। र प्लस अब मेडिकल सर्जिकल मास्कहरूदेखि लिएर अन्यबाटै हामीले झिकायौँ र उहाँहरूले पठाइदिनु भयो। र एमओबीले यहाँसम्म यो सामग्रीहरू ल्याउन सफल भइयो र यसमा धेरैको सहयोग प्राप्त छ। उहाँलाई म धन्यवाद दिन चाहन्छु र म आफै कृतज्ञ पनि छु। र यस्ता सामग्रीहरू यति मात्र होइन, अन्य धेरै ल्याउन सकिन्छ। र हाम्रो यो नगरपालिकाको स्तर वृद्धि स्वास्थ्यको गर्नका लागि अन्य धेरै सहयोगी हातहरू पनि छन्, त्यसलाई जोड्न सकिन्छ।
पहिलो कोरोना भेरिएन्टको महामारीमा मास्कको अभाव हामी सबैले बेहोरेका हौं। दोस्रो भेरिएन्टसम्म आइपुग्दा सचेतना वृद्धिसँगै अहिले गोजीमा पैसा भए पनि नभए पनि मास्क खरिद गरेर लाउन जो कोहीको लागि अनिवार्य छ।
यस्तो विषम परिस्थितिमा सर्वसाधारणलाई दैनिक मास्क खरिद गरेर लगाउन आर्थिक रूपमा सबैलाई सहज भने पक्कै छैन। अक्सिजनको अभावमा बिरामीहरूले ज्यान गुमाउन परिरहेको प्रत्यक्षदर्शी तपाई हामी नै छौँ। तसर्थ यसबेला लाखौंको अक्सिजन कन्सन्ट्रेटर सहितको अन्य स्वास्थ्य सामग्री प्रकाश राईको पहलमा बेलबारी नगरपालिका तथा नगरवासीले सहयोग प्राप्त गर्नुले ठुलै महत्त्व राख्दछ।
यसपछि हाम्रा झुल दिनु प्रसाद प्रधान, मकर बहादुर चापागाई, कृष्ण प्रसाद पोखरेल, खड्कबहादुर विष्ट, नन्दमाया श्रेष्ठ, लोकनाथ गौतम, पदमबहादुर थापा, महसुर परिवार।